हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। त्यो बोल्ने केटी पनि यस्तो सुस्त तरिकाले बोलेको हुन्छ, लाग्छ त्यसको अन्तिम बोलाइ हो त्यो। सिरियसली, तपाईँ भित्र जानुहोस्, तपाईँको नाम चेन्ज हुन्छ। जानुभयो, ए बुद्ध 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 होइन, मतलब बुद्ध एयरलाइन्स चढ्नेहरू बोलाएको उसलाई। बुद्ध बुद्धसम्म ठिक छ, सीता अग्नि हत त त्यो बेला भइहाल्छ, यति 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 हो। नेपालको airlines is most scaring airlines I have ever experience, seriously. तपाईँ भित्र जानुहोस् होइन, air hostess, the most nervous lady I have ever seen in my life is Nepal domestic एयरलाइन्सको air hostess. त्यसलाई भित्रैबाट डर हुन्छ, साला यो मेरो अन्तिम फ्लाइट हो, आउनुहोस्, म त जाँदैछु, तपाईँ पनि सँगै। त्यसलाई पाइलटमा भरोसा हुन्छ तर प्लेनमा भरोसा हुँदैन रे बाबा, भगवान् कसम। त्यसको अनाउन्समेन्ट सुन्नुहोस् फेरि, डर भित्रै डर छ, पुरा अनाउन्समेन्ट। महिला तथा सज्जन वृन्द, सज्जन वीरेन्द्र हामीलाई फेरि महिला चाहिँ महिला मात्रै हो नि। महिला तथा सज्जन वृन्द, हामी 12,000 फिट माथि उड्नेछौँ। तर त्यसको मनले भनिरहेको हुन्छ, झर्छौँ कि झर्दैनौँ थाहा छैन। अक्सिजनको कमी भएमा अक्सिजनको मास्क आफै आउँछ, तर अक्सिजन आउँछ कि आउँदैन म भन्न सक्दिनँ। यस विमानमा चारवटा सङ्कटकालीन द्वार छन्, जुन सङ्कटको बाहेक कुनै पनि बेलामा खुल्न सक्छन्, तर सङ्कटमा खुल्दैन। खोल साला। विमानमा धुवाँ भरिएमा सिट नजिकैको बत्तीलाई पछ्याई सङ्कटकालीन द्वारतिर जानुहोस्, तर बत्ती बल्छै बल्दैन म भन्न सक्दिनँ। त्यो प्लेन जब ओर्लिने बेला हुन्छ नि, त्यो बेलामा सबैभन्दा स्ट्रगल गर्ने भनेको पाइलट हो। बाहिर बाहिरको एयरलाइन्स एयरपोर्टतिर चाहिँ पुरा क्लिन चिट हुन्छ, सट्ट लाएर रनवे पनि पुरा क्लिन। काठमाडौँमा पोखरामा ठिकै छ, तर अन्त एयरपोर्टतिर हेर्नुपर्छ पुरा भैँसी पुरा मजाले चरिरहेको हुन्छ बाटोमा, रनवेकै बिचमा। पाइलटले पुरा उताबाट टावरमा अर्डर दिन्छ, भैँसी हटा, भैँसी हटा, भैँसी हटा, भैँसी हटा। टावरबाट उल्टै अर्डर जान्छ, यो भैँसी हट्दैन, बडा अटेरी छ त, साइडबाट ल्यान्ड गर। प्लेनले भगवान् कसम पखेटाले छोला कि भनेर बिस्तारै ल्यान्ड गर्छ। ल्यान्ड गरिसकेपछि सबैभन्दा खुसी हुने त्यही एयर होस्टेस हो। Thank पछि ए ठिक छ बाबु, जाऊ। यसले 60 वर्ष हुन्जेलसम्म मलाई याद गर्छ। यसको पुरा जवानी मैले बिगार्छु होला। राम्रो छ, उत्पादन राम्रो छ, यसलाई व्यवस्थापन गर्नु छ। फ्याक्ट्रीहरू पाए रमाइलो हुन्थ्यो सर। बिचमा यस्तो कोट्याएर व्यापारी विश्राम जस्तो आइरहेको भाइ। यसरी बेला बेलामा यसलाई हिँड्ने बानी नलाउनुहोस्। रात बिरात यसरी हिँड्न थाल्यो भने यो अन्तिम कविता हुनसक्छ, यसपछि कुनै निक्लिँदैन। एयरलाइन्स अब तर यो कन्डिसनमा पनि मैले भगवान् कसम यो पोखरा आउँदाखेरि I don't want take the name of airlines, I have a huge respect for them, no matter what they are flying, र हामी फ्लाइ गर्न पाइरहेको छौँ, त्यो सबैभन्दा ठुलो कुरा हो। तर नेपालको एयरपोर्टको एरोप्लेन हेर्नुहोस्, युजली what happen is तपाईँ प्लेनमा चढ्दाखेरि टक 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 प्लेनभित्र जानुहुन्छ यसै गरी होइन। हाम्रो प्लेनमा आएको छ हो यसरी, म पोखरा आउनु लाग्यो, टक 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 प्लेनभित्र छिर्नु यसरी छिर्नुपर्ने। मैले के हो यार यो भनेर, होइन पोखरामा गुफा छ कि प्र्याक्टिस यहीँबाट सुरु गरेँ।
हत त त्यो बेला भइहाल्यो जब एयर होस्टेस पुरा चक्लेट लिएर आयो यसरी क्यान्डी प्लिज। त्यो बजेट एयरलाइन्स हो, त्यसमा दुईटा चक्लेटभन्दा बढी लिन आँट मात्रै गर्नुहोस्, एयर होस्टेसले यस्तो घुरेर हेर्छ, नो, दुईटा मात्रै हो। Let's hear it for them. उहाँहरूलाई जोरदार ताली बजाइदिनुहोस्। Whatever they are doing, they are doing fantastic. Come on, ladies and gentlemen. Good. ताली बजाउनु चाहिँ कन्जुसाइ नगर्नुहोस्, ठिक छ, थाहा पाइयो। गुड। उहाँले पुरै बाटो काटिरहनु भएको छ। धन्यवाद दिदी, बस्नुहोस्। किन भन्दाखेरि भगवान्ले खानालाई हात, हिँड्नलाई खुट्टा, हेर्नलाई आँखा र टिकाउनलाई केही दिएको छ होला कि, त्यसको प्रयोग गर्नुपर्छ। फेरि डार्विनले के भनेको छ भने जुन शरीरको जुन अङ्गको प्रयोग गरिँदैन त्यो लोप भएर जान्छ अरे, त्यसको प्रयोग गर्नुहोस्। युजली के हुन्छ भन्दाखेरि, I'm not talking about you people, I seriously not, अगाडि बस्नु भएको, I have huge respect towards people, don't get related, please आफूलाई नसम्झिनुहोस् त्यसमा। I know तपाईँहरू लायन्स हो, I know Lions, बडा कमी छ लायन्सको हाम्रो देशमा, तपाईँहरूले मेन्टेन गरिरहनु भएको छ। देश विदेशमा पुरा प्रोग्राम गर्नु गयो कि अगाडिमा बस्नु भएको हुन्छ नि भिभिआइपिजहरू, उहाँहरू चाहिँ हाँस्नु हुँदैन, मरेर हँसाउने कसम, ताली त बजाउँदै नबजाउने, सिमेन्टीको बोरामा पानी हालेको जस्तो कख गरेर बसिरहने, फेभिकोलले मुख धोएर आएको भने काठ जस्तो अनुहार लाएर बस्नु भएको छ। मैले तपाईँहरूको लागि भने होइन, सिरियसली। अनि मैले भन्छु उहाँहरूलाई, लाइक यार तपाईँहरू हाँस्नु किन हुँदैन? यस्तो होइन कि मलाई हाँस उठ्दैन, मलाई पनि हाँस उठ्छ, तर म धनी मान्छे हुँ, हाँस्नको लागि मान्छे राखेको छु। ताली किन बजाउनु हुँदैन? होइन होइन होइन, मैले सोधेको, ताली किन बजाउनु हुँदैन भनेको। यस्तो होइन कि मेरो हात छैन, मेरो पनि हात छ, तर म ताली बजाउन धनी मान्छे हुँ, ताली बजाउन मान्छे राखेको छु। 7 दिनपछि मलाई थाहा भयो त्यो धनी मान्छेको बिहा भएछ। अनि मैले भने धनी मान्छे बिहा भयो, अब हनीमुन नि। त्यसको लागि त संसारमा जत्तिकै धनी मान्छे हुनुहोस्, कतिपय काम आफैले गर्नुपर्छ। ताली पनि त्यही हो, बजाउनुहोस् ताली। सिटी चाहिँ नबजाऊ भाइ, सिटी बजाउने बित्तिकै यो सिम्बोलिक हुन्छ कि तपाईँ त्यो टोलको सबैभन्दा केटी जिस्काउने केटा हो। ओ अर्कोले बिस्तारै बजाएर साँच्ची हो क्या? ओ यो अन्तिम सिटी हो तिम्रो, त्यो पनि दुईवटा केटीको छेउमा बसेर बजाइरहेको छु, यस्तो चिमटे होला तिमीलाई, गल ब्ल्याडर फुट्ने गरी चिमटी चाहिँ। खैर, नेपालमा हामी नेपालीहरू जतिको फुर्सदिला मान्छे कोही पनि छैन। Seriously, we have lots of time, leisure time हामीसँग एकदम धेरै छ, तर we pretend as if we are so busy. हामी यस्तो बिजी भएको एक्टिङ गर्छौँ, महाकसम फुर्सद चाहिँ हामीलाई यति धेरै हुन्छ कि भनेर साध्यै छैन। अर्काले लाइसेन्स दियो, लाइसेन्सको ट्रायल दिएको बारमा बसेर हेरिरहेको हुन्छ, साला फेरि, तर एकदम बिजी हुन्छ फेरि। महाकसम शिवरात्रिको प्र्याक्टिस नै टुडी खेल्नु पर्छ नि, बारमा अड्केर हो पड्कायो पड्कायो। त्यही बेला एउटाले कोटाएर सोध्नुपर्छ, दाइ कति बज्यो? ए फुर्सद छैन छोडा। हामीलाई जहिले पनि फुर्सद हुन्छ, तर we pretend that we don't have time. अनि हामी जस्तै नेपालीहरूले चाहिँ जहिले पनि एकदम अनयुजुअल क्वेसन्सहरू सोध्ने गर्छौँ क्या, सिरियसली। फर एन इक्जाम्पल, तपाईँ प्लेनमा बसिरहनु भएको छ, पोखरा जाँदै हुन्छ, साइडकै मान्छेले सोध्छ पोखरा जान लागेको अरे, साला प्लेन पोखरा गइरहेको छ, म पोखरा गइरहेको छु। जवाब कस्तो बाङ्गेको दिन मन लाग्छ भने पोखरा जान लागेको होइन, म अफगानिस्तान जाँदैछु, त्यहाँ गएर अलकाइदा जोइन गर्छु म। अब कपाल काट्ने ठाउँमा जानुहोस्, कपाल काट्नुहुन्छ अरे, जोड्छस् पनि। भगवान्को कुकुर लिएर हिँडिरहेको हुन्छ कि साइडको मान्छेलाई पुग्छ, कुकुर हो रे।
होइन, यो ऊँट हो साले, टाइफाइड भएर घट्यो यो। राति 12 बजे मजाले सुतिरहेको हुन्छ, फोन गर्छ, सुतिरहेको रे। होइन साले, मर्ने प्र्याक्टिस गर्दैछु म यहाँ। एउटा मान्छे घन्टाघरको घडी बनाएर तल ओर्लिने बित्तिकै अर्कोले सोध्यो, घडी बिग्रेको थियो? होइन, मलाई टाढाबाट देखेन कति बज्यो भने, त्यही भएर नजिक गएर हेरेर आएको कति बज्यो भनेर। मरेको मान्छेको लास लिएर हिँडिरहेको हुन्छ कि मर्यो अरे। होइन, यसलाई सहर घुमाउँदैछु, एकछिनपछि तेरै घर छोडिदिन्छु। होइन, क्वेसन यार, गजबको मुस्कान छ हाँस्दा पनि नराम्रो देखिने पहिलो मान्छे देखेँ मैले। And I'm a bloody liar, please, है, म झुट बोल्ने मान्छे हो। है, हाँस्नु। जति पनि मान्छे आउनु भएको छ सबैलाई स्वागत वान्स अगेन। काका भन्यो क्या अहिले? You know what? How many of you are married man in the house? Married man, विवाहित। तपाईँ मात्रै आँटिलो हुनुहुँदो रहेछ। तपाईँ मात्रै आँटिलो मान्छे हो जसले हात उठायो, अरू सबैले भने छोड यार, आज त बिर्सिने डे कमा, छोड छोड। भगवान कसम, मेरो एकजना साथीको, this is a very serious thing है, तर त्यो सिरियसनेसमा पनि पुरै लाफ्टर निस्किन्छ क्या। मेरो साथीको श्रीमती बित्यो, बितिसकेपछि सबैजना आए, सान्त्वना दिए, ए टेन्सन नलिनु, टेन्सन टेन्सन। तर भित्रैबाट एउटा गिल्ट भइरहेछ, साला मलाई आँसु किन आइरहेछ, आँसु आइरहेछ यार, आँसु नै आइरहेछ, मान्छेले के भन्ला भन्ने पिर भइसक्यो। अनि त्यसले मलाई आएर भन्यो, हेर्न यार बुढी मरी होइन, आँसु नै आउँदैन भने यार, दुखी त छु, आँसु आउँदैन, के गर्ने भने। नाति त्यो भाउजू फेरि जिउँदो भएको सम्झी त भनेर त गुवा गुवा रुन थाल्यो। त्यसपछि भयो, यस्तो रोयो यस्तो रोयो, सर छिमेकी सबैले फेरि आएर सान्त्वना दिनु, गएको भए छोड्दै। भगवान कसम, श्रीमती भनेको शक्ति हो, हेर्नुहोस् हो, श्रीमती भनेको शक्ति हो। के हो? अनि के श्रीमान भनेको चाहिँ शक्ति कपुर हो र? श्रीमती भनेको शक्ति हो, अनि श्रीमान भनेको चाहिँ सहन शक्ति हो। केही चल्दैन श्रीमानको, मा कसम। चाहे मनोज गजुरेल हुनुहोस्, चाहे दिनेश डिसी हुनुहोस्, जत्तिकै सुपरस्टार हुनुहोस्, घरमा लिग लिग, सब लिग लिग हो। ताली त्यसैले बजाए जो पीडित छन्। मनमा नै भनेको सालेले मेरो बारेमा पनि भनिदियो, आँटिरहेछ केटा। यहाँ बजाउनुहोस्, यहाँ त म छु, घरमा म हुँदिनँ। खुब ताली बजाइरह, खुब ताली बजाइरह। मा कसम, अघि हाम्रो सिङ्गरले गीत गाउनुभयो नि, केटी मान्छेहरूले ताली बजाइरहेको थिए, केटाहरू चाहिँ टुवा। छेउमा आफ्नो श्रीमती छ भने त्यसको पनि एक्सप्रेसन हेर्ने, त्यो कुन मुडमा छ, ए अनि त्यो जो मुडमा चाहिँ आफू पनि त्यही मुडमा। श्रीमतीसँग सकिँदै सकिँदैन। अझ मैले भने I don't talk about politics this days, किन भन्दाखेरि म राजनीतिको बारेमा धेरै कुरा गर्दिनँ। मलाई के लाग्छ भने मेरो 2 करोडको बोली यो 2 कौडीको पोलिटिक्समा किन खर्च गर्नु, right? So I don't talk about politics this days. पोलिटिसियन्सहरूको बारेमा कुरा गरेर के फाइदा छ यार, वर्षको एकचोटि पनि भेट हुँदैन। हिम्मतवाला त त्यो हो जसले दिनरात जोसँग सँगै बस्छ त्यसको बारेमा कुरा गर्छ। श्रीमती भगवान कसम 7 बजिसकेपछि प्रत्येक Asian wife, I'm talking bad है, प्रत्येक अझ नेपाली श्रीमतीले 7 बजेपछि श्रीमानलाई फोन गर्छ अनि सोध्छ आज बेलुका खाना के खाने? माया कसम केटा रोमान्टिक हो, आमा बुढीले आज के खाने भनेर सोध्दैछ भनेर, आज खानामा के खाने? यस्तो गर न, बिरयानी बनाऊ। के बिरयानी खाने, त्यस्तो चिल्लो हुँदैन।
तिमीलाई जे मन लाग्छ त्यही बनाऊ न त। होइन, हजुर नै भन्छु। त्यसो यसो गर नि त, पास्ता बनाऊ। नास्तामा पनि पास्ता अनि अहिले पनि पास्ता हुँदैन। तिमी नै बनाऊ न त। होइन, हजुर नै भन्छु। रोटी खाउँ त, रोटी खाउँ त, रोटी ठिकै हुन्छ त। हेर गरिब जस्तो खाना खान्छौ। अनि तिमी बनाऊ नि त, तिमीलाई जे मन लाग्छ तिमी नै बनाऊ त। हजुर नै भन्छु न। भगवान कसम त्यसलाई बनाउनुहुन्छ त्यही जो त्यसलाई मन लागेको छ। तर त्यसले आधी घन्टाको ओरिएन्टेसन क्लास लिन्छ बेजतीको। त्यसले यो प्रुभ गर्न चाहन्छ कि तँ जत्तिकै ठुलो मान्छे होस्, घरमा साले तैँले बनेको तरकारी पनि खान पाउँदैनस्। तपाईँ अचानक मजाले टिभी हेरेर बसिरहनु भएको छ, मजाले फुटबल चलिरहेछ, अचानक अल अफ सडन यो वाइफ बम्पिङ आउने बित्तिकै सोध्छ, लाग्छ त्यो आफै जासुस हो। के सोचिरहेको छु? केही सोचिरहेको छैन यार, फुटबल हेरिरहेको छु यार। भन त के सोचिरहेको छौ यार? केही पनि सोचिरहेको छैन यार, फुटबल हेरिरहेको छु यार। भन त के सोचिरहेको छौ? साला केटा कन्फ्युज, म सोची के रहेको छु यार। कसम यार, केही पनि सोचेको छैन यार, मैले केही पनि सोचेको छैन यार, फुटबल हेरिरहेको छु यार। जब त्यसलाई थाहा भइहाल्छ कि यसले केही पनि सोचेको छैन, त्यही पनि जित्नु छ त्यसैलाई। यस्तो हुँदै हुन्थेन नि। भयो के? All day of your hard work when you are trying to sleep, जब तपाईँ सुतिरहनु भएको छ दिनभरि हराथका काम गरेर, त्यही बेलामा जब तपाईँ सुत्न लाग्नुहुन्छ त्यही बेलामा त्यसलाई प्रश्न सोध्नुहुन्छ। यस सुत्यो, सुत्न लाग्यो, सुत्छ अब। त्यही बेलामा प्रश्न, म मरे भने तिमी के गर्छौ? म त मर्छस् कसरी भाइ यार, तँलाई रुगा लाग्छ न खोकी लाग्छ, त अचानक मर्छस् कसरी? होइन भन, म मऱ्यो भने के गर्छौ? मैले भने म पागल भइहाल्छु। अर्को बिहा गर्छौ कि गर्दैनौ? मैले भने पागलले जे पनि गर्न सक्छ। भक्कु पिटाइ, श्रीमतीसँग कुटाइ सबैले खान्छ, तर भन्ने म मात्रै हो। तपाईँको अनुहार हेर्दा तपाईँले ग्यासको पाइपले खाएको हुनुपर्छ। 3 दिनसम्म खडेको खडे। यता हो, ए कहिले यता कहिले उता, ठिक छ। भगवान कसम। फेरि श्रीमतीहरूलाई तपाईँले लाख लाखको बिट्टाले हिर्काउनुहोस्, लाखको बिट्टा मजाक गर्सिन्छ। अर्को लाखको बिट्टाले हिर्काउनु, कस्तो मजाक गर्सिन्छ। एकचोटि यसो हात उठाउनुहोस् त, त्यसको माइती र माइती नेपाल एकैचोटि आइपुग्छ। किन के हो यो नारी अत्याचार, हिंसा? साला हाम्रो लाइफ प्रेसर कुकर त्यहाँमाथि पनि सिटी टाइट बन्द गरिदिएको जस्तो छ, सिटी पनि गर्न नपाउने, सिस गरे पनि फिस। मेरो एकजना काका के चट्ट लाएर एकदम हिज भेरी ह्याप्पी म्यान, एकदम कहिले काका हाँस्ने कहिले काकी हाँस्ने घरमा। मैले यसरी यार बिहा भएको यत्रो वर्षमा लोग्ने साथी कसरी खुसी हुन सक्छ यार, मलाई बडा शङ्का लाग्यो। मैले भने काका काकी, मैले काकालाई गएर सोधेँ, काका तपाईँ यति खुसी भइरहनु भएको छ, हाँसिरहनु भएको छ, यो हाँसोको राज के हो? के हो राज भनेको काकाले भन्नुभयो, त्यस्तो के होइन यार, भेरी सिम्पल। तेरो काकीले मलाई डाँडी पुन्नी चम्चा काँटा चक्कुले हिर्काउँछ, लागेन भने म हाँस्छु, लाग्यो भने त्यो हाँस्छ। सगरमाथैबाट उत्पादन गरे जस्तो छ। यसले देशको लागि केही गर्छ। ठिक छ, बस्नुहोस् बस्नुहोस्। होइन बच्चालाई चढ्न दिनुहोस्। त्यो बच्चा फेरि देउताको रूप हो, हेर्नुहोस् है, मैले भनिदिएको छु, राक्षसलाई राम्रो चिन्छ। महाकाश अनुहार हेर्नु नभएको फेरि दामी लाग्छ तपाईँ यार, दामी देखेको छ तपाईँलाई, साँच्ची हो। ओके, Wives are so dangerous. So let's not talk about wife anymore. Okay? यहाँ को हो यार यो माया कसम के हो यार, कबड्डी खेल्दा खेल्दै आएको हो क्या हो यो? You know what? हाम्रो नेपालको सबैभन्दा अर्को अमेजिङ फ्याक्ट्स भनेको ट्राफिक हो। म विदेशको पुलिसलाई खासै मान गर्दिनँ, नेपालको पुलिसलाई म एकदम सम्मान गर्छु। म चरण छुन चाहन्छु नेपालको पुलिसलाई, किन भन्दाखेरि उहाँहरूको चरण उहाँहरूको आचरण भन्दा चाहिँ राम्रै हुन्छ। विदेशको पुलिसहरू मलाई मन पर्दैन। जब तपाईँ if you do anything wrong, no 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 कहाँ नो नो। हाम्रो पुलिसहरू बडा अन्डरस्ट्यान्डिङ हुन्छ। दाइ आज 500 छ यार, मिलाउनु न यार दाइ, यार प्लिज यार, यार हजार पछि दाइ प्लिज दाइ प्लिज। Understand, very understand, cooperative. अबदेखि यस्तो नगर ल, आज चाहिँ मान्छे। अझ नेपालको यो चाहिँ भर्खर मापसेमा समातिएका हो, यसले बोलिदियो है मेरो लागि भनेर खुसी भइरहेछ। नेपालको ट्राफिक हेर्नुहोस् अझ, नेपालको ट्राफिकलाई चाहिँ जोरदार ताली बजाइदिनुहोस्। Come on, you have to, you have to. तपाईँ पनि बजाउनुहोस् न, तपाईँलाई के निवेदन लेखेर दिउँ? नेपालको ट्राफिक जतिको स्ट्रगल गर्ने मैले कोही पनि देखेको छैन। भगवान् कसम बिहान 10 बजी आउँछ, पुरा निलो ड्रेस पुरा टिटिक्क परेर सिटीको बुलन्द आवाज, त्यो मेलम्चीको धुवाँ धुलो यो सबै यो खनेको भएर काठमाडौँमा यस्तो खाइरहेछन्, धुलो बाहेक केही खान पाएको हुँदैन। 10देखि 12 बजीसम्म त्यसको एनर्जी क्लास, त्यो सिटी पनि कमजोर हुन्छ। तुर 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 2 बजीसम्म त सिटी पुरा शिथिल भइसक्छ। तुर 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 5 बजी जब त्यसको ड्युटी अफ हुन्छ, त्यसको सङ्केत मात्रै हुन्छ। यस्तो ट्राफिकलाई जोरदार ताली बजाइदिनुहोस् न। त्यहाँ माथि फेरि राति हामीले सबै ब्रेथलाइजर फुकेर भगवान् कसम बिगारिसक्यौँ। अहिले नेपालको ट्राफिकको हातमा त्यो मापसे चेक गर्ने मेसिनै छैन, नाक बाहेक। नजिक आएर सोध्छ, कागजपत्र छ? हिजो रक्सी खाएको गन्धले आजै ढालिदिन्छ त्यो। गर्नुहोस् मा कसम ट्राफिक सुँगेरै लट्ठ। घरमा बुढीले कर गरेर रक्सी खाएर आएको क्या हो? होइन, सुँगेर सित्तन दिनु पऱ्यो भनेर बाटोबाट सुँगेर आउने, यहाँ सित्तन खाने बस्ने। गजबको ट्राफिक चाहिँ, ट्राफिकलाई जोरदार ताली बजाइदिनुहोस् न भनेर। म्युजिकल कुराहरू हामीसँग लाइक सिङ्गर हुनुहुन्छ Dinesh DC himself. Dinesh DC sir is a fantastic singer. उहाँले गजब राम्रो गीत गाउनु भएको छ र he's a fantastic singer seriously. यो माया हो माया भन्ने गीत सरले एकचोटि कुनै बेला गुनगुनाइदिनु पनि हुन्छ होला। उहाँलाई देखेर मैले पनि गीत गाउने कोसिस गरेको थिएँ। फेरि माया कसम मैले गीत गाएको कि सबै अडियन्सले वान्स मोर वान्स मोर भन्यो। मैले फेरि गीत गाएँ, फेरि वान्स मोर वान्स मोर भन्यो, मैले फेरि गीत गाएँ, फेरि वान्स मोर वान्स मोर भनेर मैले लास्टमा भनेर गीत गाइदिएको त फेरि वान्स मोर भन्छ। मैले यार भयो यार अब नगाउँ भने त अडियन्सबाट एउटा जुन कोटीले के भन्छ, साले जबसम्म ठिक तरिकाले गाउँदैन गएको गाइ गर्नुपर्छ क्या। तर नेपालको म्युजिकको चाहिँ I am a biggest dumbo, I don't understand the lyrics of our songs. Literal मिनिङै बुझ्न सकिँदैन। जस्तो अहिले नेपाली जनतालाई पुरा टेन्सन दिइरहेछ नेपाली गीतहरूले। अब हेर्नुहोस् है, म गीत गाउँछु, तपाईँहरूले सँगसँगै ताली बजाउनु पर्छ। जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ है। ओके, मोबाइल राख्नुहोस् यहाँ। अब डोनाल्ड ट्रम्पै सम्झिरहनु भएको छ। ओके, गीत हेर्नुहोस् अनि यसो शब्दतिर ध्यान दिनुहोस्। तिमी फुलै फुलको फरिया फेर हो, यसै गरी बजाउने। बिचरा बच्चोले सिकिसक्यो, तपाईँले अहिलेसम्म सिक्नु भएको छैन। दिदी प्लिज प्लिज, मान्छे बिरालोले बाटो काटेको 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 छ। तिमी फुलै फुलको फरिया फेर,
त्यस्तो होइन, टाइमिङ 1 2 3। तिमी फुलै फुलको फरिया फेर फुलहरूकै चोली लगाऊ, फुलै फुलको बिछौनीमा आधा बिउज आधा निदाऊ। यो गीत सक्यो। ए त्यो गीत राम्रो छ, लय गजब राम्रो बनाएको छ, तर शब्द हेर्नुहोस् यार, फुलै फुलको फरिया फेर फुलै फुलको चोली लगाऊ, यस्तो सिलाउँछ कहाँ पहिला त्यो बताऊ। मतलब लगाई पनि हाल्यो भने बाख्रा चर्यो भने के गर्ने, टेन्सनको कुरा छ नि। फुलै फुलको बिछौनीमा आधा बिउज आधा निदाऊ, एउटा आँखा चिम्लेर सुत्ने हो कि के भन्नु खोजेको तिमीले? कुरा क्लियर पार भाइ, राइट? अर्को गीत छ भयङ्कर चलेको, आमामा जनता पुरा टेन्सनमा, सुर्के थैली खै भन्न, सुर्के थैली खै, के थाहा छैन। जनता पुरा टेन्सनमा, साला सुर्के थैली खै खै त्यो सुर्के थैली पत्ता लगाएर फेरि गीत बनाऊ, सुर्के थैली यहीँ छ भनेर गीतहरू पुरै टेन्सन। अर्को एउटा गीत भगवान कसम यस्तो चलेको हो, तिमी जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ। सालेको नियत खराब छ, अन्तिमपल्ट किन भेट्न आउने भाइ बता, तेरो इच्छा के हो? तिमी अर्कैको हातको सिन्दुर रङ्गाऊ तर अन्तिम, मतलब त्यसको लोग्नेले के दही जमाएर बसेको छ हातमा, दिँदैन कसले। दीपक लिम्बूले गाएको फेरि I am a big fan of Deepak Limbu. कतिजना हुनुहुन्छ दीपक लिम्बूको फ्यान? कमाउनु हात गुड, ताली बजाइदिनु दीपक लिम्बूको लागि यार। मैले माया गर्न यस्तोमा चाहिँ छ्राप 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 बजाउनु पऱ्यो कि, पुरै ट्रेनिङ दिएर जान्छु अब म। मैले माया गाएपछि सबैको टाइमिङ हुन्छ, तरकारीमा नुन हाल्ने नहाल्ने, हालेपछि चर्कै हाल्ने। मैले माया गर्न जानी, एकैछिन तपाईँ चाहिँ के रामदेव बाबाको योगा क्लासमा हुनुहुन्छ? ए मेरो दिदी तालिम चल्नु छ तपाईँलाई, मलाई पो भनेर रहेछ मोरोले। मैले माया गर्न जानी नहोला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। तँलाई कति सिकाउनु, केटी हो कि ट्युसन सेन्टर हो त्यो? जति सिकाइ नसिक्ने भएपछि छोडेर गइदिए जा केटीलाई। फेरि गायकको आफ्नै आफ्नै स्टाइल छ, भगवान कसम। निमा रुम्बा दाई, Nima Rumba दाई is a sensational singer we have. Nima Rumba दाईको लागि जोरदार ताली बजाइदिनुहोस्, कम। तर दाईको गीत गाउने स्टाइल हेर्नुहोस्, मा कसम यस्तो खतरा छ कि सेन्सुअस, सेक्सी, आऊ आऊ न, यसमा पनि ताली बजाउने हो। आऊ चारवटा फोक्सो छ जस्तो लाग्छ मलाई। गीत गाउँदाखेरि यति नसा फुल्छ कि भनेर साध्य छैन। मलाई लाग्छ केपी ओली सरले भनेको ग्यासको पाइप त्यही फिट गरिरहेको छ क्या। फेरि गीत गाउँदाखेरि उहाँको हातमा सियो धागो राखिदिनुपर्छ, एउटा कोट तयार। फुल भन्छ फुलिरहँ, दाइ फुल फुलेको हेर्नु तपाईँको नसा फुलिसक्यो। फुल भन्छ फुलिरहँ, हातमा सियो धागो छ हेर्नुहोस्। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, ममता भन्छ सबैसँग माया मोह गाँसिरहँ। कोट तयार लगाउनुहोस् सर। बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई। त्यसमै लता दिदीले पनि थपिदिनु फेरि। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, ममता भन्छ सबैसँग मोयमा कासिरहनु बोचुन्चेलिन बोचुन्चेलिन। ऐसे तो मैं ये गीत नहीं गाती थी, मगर रामकृष्ण ने कहा, दीदी अगर तुम ये गीत नहीं गा दोगी तो मेरा करियर ओराली लागेको हो जाएगा, तो गा दिया। हाम्रो हेमन्त शर्मा दाई मा कसम मेरो फेभरेट सिङ्गर हो, तर भगवान कसम दाईले गीत गाएको सुन्नुपर्छ कि मा कसम यस्तो कर्डलेस माइक दिँदै दिँदैन, यति आ गरेर गाउँछ भने कर्डलेसै निल्दिन्छ, यस्तो तारवाला माइक दिन्छ ताकि निले पनि निकाल्न मिलोस्। डक्टरलाई जचाउन जाँदाखेरि इन्डोस्कोपी गर्नै पर्दैन, आ गरेर यहीँबाट हेरिदिन्छ त्यसले। यहाँ आउँदै गर मालती, आउँदै गर न, रोती घरको आँगन आउँदै आउँदै रोती। मुखमा झिँगा छिरेर घुमेर पुरै आइसक्यो, दाइलाई थाहा हुँदैन। तर दिलका बडा साफ मान्छे हो। दिलको साफ भनिसकेपछि अर्को पेट साफ गर्ने सिङ्गर छ हामीसँग। रामदेव बाबाको चूर्ण पाचा केहीले काम गरेन, त्यो दाइको गीत गाउनु सबै पेटको कब्जियत खलास हुन्छ। He's none other than our Yogeshwar Amatya दाई। मा कसम दाईको गीतमा यति बल छ कि भनेर साध्य छैन, पुरा खलास। तपाईँ प्यानमा बस्नुहोस्, पेट खलास छैन, गीत गाउनुहोस् योगी बाबाको। आउँछु भन्थ्यौ पर्खी बसे तिमी आइनौ, तिमी आइनौ। लास्टमा आयो कि स्मुथ भयो, क्या भयो। Come on, ladies and gentlemen. तिमी आइनौ, तिमी आइनौ, क्या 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 बोर भयो। तर तपाईँहरू सबैजना आइदिनु भएको छ, त्यसको लागि साह्रै रमाइलो भयो। Thank you very much, ladies and gentlemen. I love you all and wish you all the best. Fantastic people around here. There are a lot more, like they are going to be performing a lot more in front of you people. Thank you very much. Love you all. Thank you. Thank you.
Thank you, Sandeep.